जब मैले गर्छु, मैले त भन्छु म गर्छु, जस्तो म हुलमुलमा जाँदिनँ। अब केही गरी कतै जानुपर्ने भयो जहाँ चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिहरूसँग भेट हुँदैछ भने म मास्क अनिवार्य लाउँछु। मास्क लगाउँछु मात्र होइन, सही तरिकाले लाउँछु र सकेसम्म दूरी कायम गर्छु। हुन त सधैँ कन्सटेन्टली 2 मिटरै त नहोला, कहिलेकाहीँ अगाडि पछाडि होला, त म कोसिस गर्छु र सकेसम्म 2 मिटरको दूरी कायम गर्छु। म सकेसम्म त्यो दिन त्यो बेलामा हातलाई नाक मुख आँखामा घरिघरि छुँदिनँ, लग्दिनँ। अन्त आँखा त एउटा खाली नै हुन्छ त्यो मास्क लगाए पनि होइन, मास्क त टच गर्नु भएन भएन, आँखामा पनि जान्छ धेरैको, त्यो गर्दिनँ। र अब यदि केही गरी नजिक कतै सुविधा छ हात साबुन पानीले धुने भने म धुन्छु बेला बखतमा। र घर आइसकेपछि सब पहिलो मेरो काम भनेको साबुन पानीले राम्रोसँग मिची मिची धुन्छु। त्यसले कोरोना भाइरस मात्र होइन, सङ्क्रामक रोगहरूलाई पनि फाइदा गर्छ। यसरी पनि बुझौँ, एउटा काम गर्दाखेरि धेरै कुराहरू त्यसको पछाडि चाहिँ फाइदा छ। झाडा पखाला नहुने, टाइफाइड नहुने, यी धेरै कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ यति कुरा म गर्छु भन्यो भने, म यदि परिवर्तन भयो भने, मबाट नै सुरु भयो भने मलाई जहाँसम्म लाग्छ यो पहिलो त परिवारको कुरा आयो, त्यसपछि टोल समाजको कुरा आयो, त्यसपछि हामीले देशमा नै कोरोना भाइरसलाई हामीले धेरै हदसम्म नियन्त्रण गर्छ। अब नियन्त्रण किन भन्यो भन्दाखेरि यो आफैमा उपचार यो सबै त होइन, तर यसले चाहिँ जुन एउटा तीव्रताको जुन एउटा छ त्यो चेनलाई ब्रेक गर्दछ। अनि ब्रेक किन गर्नु पर्यो त भन्दाखेरि चाहिँ यदि कोरोनाको सङ्क्रमण यसरी माथि एकैचोटि ह्वात्त आएर तलतिर जाने यस्तो खालको भयो भने हामीसँग भएका जति पनि स्रोत साधनहरू छ, इभन जति राम्रो डक्टर भए पनि गाह्रो छ उनीहरूलाई उपचार गर्नलाई। तर यही चाहिँ यसरी माथि नगइकन यसलाई नै यसो हल्का यही जनस्वास्थ्य मापदण्डले दबाउँदै दबाउँदै गएर यसरी गएर पछि गएर हामीले यसलाई चाहिँ कन्ट्रोलमा ल्याउन सक्यौँ भने हामीसँग भएका जुन अस्पताल या स्वास्थ्य केन्द्र या शय्याहरू छ त्यसमा ठुलो समस्या नआउला। जनशक्तिमा पनि एकदमै हुन्छ नि, एकदम भ्याउँदै नभ्याउने त्यस टाइपको नहोला भन्ने हो।